दर्शकवृन्द, पछिल्लो समय गायक मोडेल प्रकाश सपुत अहिले म्युजिक भिडियोभन्दा फिल्ममा व्यस्त देखिन्छन्। गीतमा हिट मेसिन मानिएका प्रकाश सपुत परिचय दायरमा फराकिलो बनेका छन्। गायक स्थापित उनले गत वर्ष प्रदर्शनमा आएको फिल्म परदेशी 2बाट अभिनय पनि परिचय बनाएका थिए। पहिलो फिल्म नै व्यावसायिक रूपमा सफल हुँदा उनलाई आगामी यात्रा थप सहज भएको छ र उनी मेकरहरूको रोजाइमा पनि पर्न थालेका छन्। अहिले फिल्म उनको माग चर्किँदै देखिएको छ। वर्ष उनले व्यस्त गीतभन्दा फिल्ममा बढी हुनेछ। उनलाई लाइनअपमा 3वटा फिल्म छन्। गत वैशाखमा सरोज पौडेलको निर्देशनमा रहेको फिल्म पूर्ण बहादुर सारङ्गी सम्झौता गरेका थिए। यही जेठ अन्तिममा फिल्मको छायाङ्कन सुरु हुँदैछ। पछि प्रकाशले आफ्नो निर्माण तथा निर्देशकमा फिल्म बसन्त बनाउँछन्। उनी स्वयं भूमिका रहनेछ। दुई फिल्म भ्याएपछि अर्को फिल्म बा मेरो बामा काम गर्नेछन्। चलचित्र विकास बोर्ड फिल्म दर्ता गर्न कलाकारको प्रकाशको नाम राखिएको छ। चलचित्र विकास बोर्ड फिल्म दर्ता गर्न कलाकार प्रकाशको नाम राखिएको छ। बाबु छोराको सम्बन्धमा कथा बन्न लागेको फिल्म गायक देवेन्द्र बल्लुको पनि अभिनय रहनेछ। समुद्र भट्टको निर्देशकमा बन्न लागेको यस फिल्म प्रकाश बुवाको भूमिका पुराना अभिनेता गणेश उप्रेती देखिने चर्चामा छ। यसरी हेर्दा प्रकाश फिल्म अभिनय निरन्तर दिने योजना देखिन्छ। त्यसो त उनले बाल्यकालदेखि नै इच्छा नै फिल्मको हिरो बन्ने थियो। गायक मिलेको सफलताको फिल्ममा प्रदर्शन गर्न आएको सङ्घर्ष नै गर्नु परेन, तर गायकहरूको फिल्म यात्रा सुखद देखेको छैन। यसै प्रकाशले करियर कस्तो रहन्छ भन्ने चासो धेरै छ।